जाने हौ भन्दा म आइहाल्छु नि भन्दै गयो कि आउनु चाहिँ बेलुका साँझमा आइवरी खाना चाहिँ त्यसैले पकायो।
हजुर।
थुप्रै दिन भयो, 3-4 महिना भयो यो अलिक ऊ लत्ता छोड्यो कि क्या यसले, नभए पहिले पहिले
ए
बुढोले यहाँबाट छोडेर हिँडेपछि,
राम्रो कामै गर्थ्यो।
हजुर
बुढोले यहाँबाट हिँडेपछि यसले चाहिँ उ गर्नु थाल्यो, पर्थ्यो, फोन गर्नु पर्थ्यो, म यस्तो ठाउँमा छु भन्नु पऱ्यो। आज 4 दिन भइसक्यो, 5 दिनमा त अर्काकोमै गएको ठहरियो, ठहरिसक्यो।
हजुर हजुर।
जब यहाँको लुगाफाटो छैन, उसको प्रमाणपत्रहरू केही छैन, भाइको त सामान लुगा सुद्धा लगिदियो।
लोग्नेको पनि केही छैन यहाँ राखेको,
ए श्रीमानको पनि बोकेर हिँड्नु भएको छ?
लोग्नेको नाग यो ठाउँ छोडेर हिँड्नुपर्छ हामीले।
नराख्ने कुरो गर्ने
त्यही भएर अब कतै गएकी छैन, केटासँग गएको छैन, आफन्त मान्छेकोमा गएर बसेको छ भने त ठिकै हो। अब केटैसँग गएको छ भने त त्यो बुहारीलाई त लिएर मैले भित्राउने त कुरो आएन नि।
झापाको मेचीनगर नगरपालिका वडा नम्बर 15मा आइपुगेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ, 3 वर्षको बाबु हुनुहुन्छ। उहाँलाई छाडेर उहाँको मम्मी यतिखेर कहाँ हुनुहुन्छ थाहा छैन र परिवारले खोजी गरिरहनु भएको छ। उहाँको श्रीमान भने यतिखेर कतारमा वैदेशिक रोजगारको लागि पुग्नु भएको छ। दृष्टि गुरुङ हुनुहुन्छ, उहाँको ससुरा सासू हुनुहुन्छ, सँगसँगै 3 वर्षको बाबु पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँको बुहारी अहिले हराउनु भएको छ भनिरहनु भएको छ होइन? आज निकै दिन पनि भइसकेको छ, सम्पर्कमा आउनु भएको छैन होइन? के छ अलिकति कसरी घरबाट निस्किनु भएको थियो भनिदिनु न।
अब खै कसरी निक्लेर गयो भन्नु, अब राति सुतेको मान्छे अब अहिले पनि सुतेको, अब बिहान कतिखेर उठी कतिखेर निक्ली होइन।
हजुर हजुर।
अब नानीलाई बाहिरबाट चुकुल लगाइदिएको, अब बिहान उठ्दाखेरि नानी रोएर ढोका ढोक ढोक ढाकापछि ओह माइली बुहारीले ढोका को पनि छैन कि क्या हो भनेर आएर चुकुल खोल्दाखेरि नानी रोइराखेको थियो।
ए
अनि मलाई बोलायो, म आएँ कुदेर, म भैँसी खोज्नु गएको थिएँ, आउँदाखेरि नानी रोइराखेको थियो। अनि म त बाहिर पो गयो होला भनेर अनि बोलाएँ, कान्छी कान्छी भनेर बोलाएँ, अब कान्छी छैन।
हजुर।
अनि त्यही पनि कतै गयो त हौ भनेर आएर लुगाफाटा हेर्दा लुगाफाटाहरू केही पनि थिएन।
ए
अब कहाँ गई के भई त्यो थाहा छैन हामीलाई।
कति दिन भयो आज?
आज 4 दिन भएन, शनिबार आइतबार सोमबार मङ्गलबार 4 दिन भइसक्यो,
4 दिन भइसक्यो। अहिले कहाँ जानुभएको छ भन्ने कुरा यहाँलाई केही पनि थाहा छैन होइन?
केही त पनि थाहा छैन हामीलाई, केही पनि छैन।
हजुर। बाबु कति वर्षको भन्नुभयो?
अब यो 3 वर्षको भनौँ न, अब यो साउनमा चाहिँ 4 वर्ष टेक्छ यसले।
3
यति सानो नानीलाई छाडेर उहाँ अहिले बेपत्ता हुनुहुन्छ।
बेपत्ता भइसक्यो, अलिकति छोराछोरीको पनि माया गरेनन्।
हजुर।
अब यस्ता नानीलाई हेर्नु त छोडेर गयो कि गएन त भन्नु त।
छोरा चाहिँ कहाँ हुनुहुन्छ?
छोरा त कतारमा।
कतारमा हुनुहुन्छ।
हजुर।
के भन्दै हुनुहुन्छ उहाँले चाहिँ?
अब उसले खोजी गरेर चाहिँ उसको बाबुआमालाई जिम्मा लगाइदिनु भनेर चाहिँ कुरा गरिराखेको छ उनीहरूले।
हजुर।
के शङ्का कतै केही छ?
कति भयो छोरा?
छोरो गएको अस्ति दसैँमा आए, 2 महिनाको छुट्टी लिएर मङ्सिरमा चाहिँ फेरि गएको हो, भर्खरै गएको।
हजुर। भर्खरै जानुभएको रहेछ होइन?
अब ऊ 3-4 महिना भयो कहाँ छोरो गएको, बुहारी अहिले चैतमै हिँडिदियो। अनि
भयो। बाबुको नाम चाहिँ के हो नानी? बाबुको नाम?
भन्दैन रुद्रबहादुर गुरुङ भनिदेऊ न।
जस्तो अब सानो नानी पनि हुनुहुँदो रहेछ, बाबु हुनुहुँदो रहेछ होइन? म 3 वर्ष पुगेर 4 मात्रै लाग्दैछ भन्नुभयो होइन? आमाको निकै खोजी पनि गर्नुहुन्छ होला।
गर्नुहुन्छ नि। अब केही कुरो भेट्यो भने मेरो मम्मीको भन्दै भित्र लान्छ, त्यो फोटो देख्यो भने मेरो मम्मू भन्छ होइन।
हजुर
शुद्ध त चाहिँ अहिले सन्तकले नै सुतिराखेको छ यसले।
हजुर।
अब खाना खुवाउनु मै खुवाउँछु, मैले नै हुर्काएको भन्दा पनि हुन्छ यो नाति। ऊ त अब स्कुल जाने मान्छे, बिचानी स्कुलमा जानुहुन्थ्यो पढाउनु।
पढाउनु पनि हुन्थ्यो?
अनि अब बिहान 8 बजी खाना खाएर 9-10 बजी जाइहाल्थे।
उता जानु हुँदैन।
हजुर।
अनि उताबाट आयो, अनि भित्र बस्यो, त्यही मोबाइल हेऱ्यो बस्यो, अनि चाहिँ बेलुकाको खानाहरू पकाउँथ्यो, त्यति नै हो।
ए
उसको काम केही छैन, बाहिरको काम उसले बन्दै गर्नु छोडेको थियो।
त्यसो स्कुल पनि पढाउनुहुन्थ्यो, बाबु पनि स्कुल जान्छ भनेर सुनेको थियो कि?
आमा छोरा नै जान्थ्यो।
ए
अब छोरालाई पनि अब आमा त्यहीँ टिचर भएपछि त लानै पऱ्यो नि त त्यहीँ पढाउनुलाई, अनि चिनै लान्थे।
बुबालाई चाहिँ के छ शङ्काहरू हुन्छ नि, यो बुहारी कहाँ गएको होला भन्ने एउटा आशंका हुन्छ नि, के छ?
अब शङ्का के छ थाहै छैन। शङ्का अब यसरी निक्लेर हिँड्यो, शङ्का भनेको लुगाफाटो लिएर हिँडेपछि हिँड्यो नि भन्ने सोच, यति नै हो।
माइतीमा खबर गर्नुभयो?
माइती बोलाएर पनि ल्याएको, उसको आमा सुद्धै आएको, यहाँ आमा आएको, उसको आफ्नो बहिनी आयो, ज्वाइँ आयो, ज्वाइँको अब दाजु भाउजू दाजु त आएन, भाउजू पनि आयो यहाँ।
ए हजुर।
आइउरी हेरिउरी सबै कुराकानी बुझिउरी गइसकेको हो तिनीहरू।
उहाँहरूले चाहिँ आफन्तहरूकोमा पनि खोजी गर्नुभयो होला, केही खबरहरू केही छ?
अब त्यो चाहिँ उनीहरूले जान्दछ, त्यो चाहिँ हामी जानेनौँ।
हामीलाई अहिलेसम्म खबर गरेको छैन।
किन आमा स्वयं आइउरी हेरिउरी गइसकेर बुझिसकेपछि त छोरीको पनि कुरा सुन्यो होला।
हजुर।
अब छोरीले के के भनेको थियो, त्यो केटाले के के गरेको थियो भने उही जान्दछ उनीहरू। गरे त भन्थ्यो, अब के के गरे हामी थाहा भएन त्यो चाहिँ। अब
एक्कासी घरबाट बिहानको समयमा निस्केर हिँड्नुभयो, अगाडि केही त्यस्तो केही भन्ने केही कुराहरू झगडा हुने त्यस्तो केही थियो?
छैन छैन, झगडा झाटी केही छैन, केही भएको छैन।
हजुर
ऊ यता आयो, स्कुलबाट आयो, आएपछि कारबिटा जान्छु भनौँ, कारबिटा गयो, त्यतिखेर भोटको केही थियो त्यहाँ गयो, फेरि बेलुका आइगयो, त्यति नै हो।
हजुर।
छोरा र बुहारीको सम्बन्ध चाहिँ कस्तो थियो?
अब छोरा बुहारीको त उनीहरू अब फोनमा फोन गरागर गर्छन्, रिसाउँछन्, कहिले ठाटाठुटु पर्छ, कहिले बुढोलाई तर म गर्छ। उनीहरू के थियो थाहै छैन। अब त्यो त ऊ झगडा गरेर सुनिन्थ्यो।
परिवारमा चाहिँ को को बस्नुहुन्छ?
यहाँ हामीहरू यति नै हो,
परिवार हामी त यति नै हो,
भनेको 3जना अनि छोरा अनि बुहारी, सबैजना सँगै हुनुहुन्थ्यो?
बुहारी हो।
हामी यही चारजना भनौँ बुहारी शुद्ध लाएर,
ए,
अब छोरो बाहिर, हामी चारजना, बुहारी एउटा नाति, हामी बुढाबुढी।
छोरो त बाहिर भइगयो नि, यति हो।
हजुरहरूलाई चाहिँ कस्तो गर्नुहुन्थ्यो उहाँले चाहिँ?
हामीले त फेरि छोडेको नि काममा, जतिखेर काम गर्दैन थियो, हरायो भने नगरेपछि के गर्नु। अब स्कुल आएपछि यसो अलिक छिटो गराए भात तुन बनाउने टाइम थुप्रो छ भन्थ्यो, मोबाइल खेलेर बस्थ्यो, खालि मोबाइल हेर्थ्यो, अनि के गर्नु अब त्यसलाई।
ए, माइती चाहिँ कहाँ भन्नुभयो?
शान्तिपुर।
शान्तिपुर इलाम।
शान्तिपुर इलाम। भनेपछि उहाँ पनि खबर गरिसक्नुभयो, उता आफन्तहरू पनि कहीँ जानुभएको छैन?
ए ऊ
जुत्ता निकाल, जुत्ता निकाल भनेको।
हिजो खबर गरेको त्यो आएको छैन, खबरै छैन भन्छ,
पहिला पनि यसरी कहिलेकाहीँ घर छोडेर जानु त्यस्तो जानुभएको छ छैन?
कहिले पनि छोडेको थिएन
कहिले पनि छोडेर जाँदा भनिकन जान्थे, भनेर जान्थ्यो।
भनेर जान्थ्यो, पाहुना खाँदा आइहाल्थ्यो।
कहीँ जाँदा पनि म यसरी बुवा आमा जान्छु भन्थ्यो। अहिले चाहिँ 3-4 महिना भयो त्यसले भन्नु छोडेको थिएँ, आफ्नो खुसीले हिँड्थे।
ए
यता नाकमुखमा निकाल।
अनि अब कहाँ कहाँतिर जाँदा नि मलाई एकछिन बोलाउँदैछ है भन्यो, अनि कुदेर गयो। अनि मैले भने रात पर्दाखेरि आइने मान्छे कसरी जाने हौ भन्दा म आइहाल्छु नि भन्दै गयो कि आउनु चाहिँ बेलुका साँझमा आइवरी खाना चाहिँ त्यसैले पकाएँ।
हजुर।
थुप्रै दिन भयो, 3-4 महिना भयो यो अलिक ऊ लत्ता छोड्यो कि क्या यसले, नभए कहिले पहिले
ए
बुढोले यहाँबाट छोडेर हिँडेपछि,
राम्रो कामै गर्थ्यो।
हजुर।
बुढोले यहाँबाट हिँडेपछि यसले त्यो गर्नु थाल्यो क्या।
जस्तो अब यहाँ धेरै नेपालीहरूले पनि हेर्दै हुनुहुन्छ, धेरै ठाउँमा हेर्दै हुनुहुन्छ होइन, उहाँले पनि कहीँ कतै बसेर भिडियो हेर्दै हुनुहुन्छ भने बुहारीलाई के भन्नुहुन्छ यो भिडियो हेरेर भनिदिनुहोस् त। उहाँले हेर्दै हुनुहुन्छ भने यदि बुहारीले कहीँ कतै बसेर अब यहाँहरूको कुराहरू सुनिरहनु भएको छ, नानी 3 वर्षको नानी छाडेर उहाँले जानुभएको छ नि त होइन, के भन्नुहुन्छ बुहारीलाई चाहिँ?
अब के भन्नु मैले त,
आउनु बोलो, यसो गर्नु न, नत्र अब यो ठ्याक्कै अगाडि हेर्नु कि फेरि पछाडि अब आफ्नो कुरा हुन्छ नि, नानी छ यताउता छ, आउनु अथवा कहाँ हो खबर गर्नु हो, त्यस्तै भन्नु न भइहाल्छ।
अब त्यसलाई यहाँ आएर पनि यहाँ त राख्ने कुरो आएन, राख्ने कुरो आयो त गइसकेको मान्छे 4-4 दिन भइसक्यो, त्यो त भएन नि नानी। अब आयो भने नि त्यसको बाबुआमालाई बोलाउने, हामी जिम्मा लगाइदिएपछि हामीले सन्तोक ढुक्क नराख्ने हामी चाहिँ।
नराख्ने।
त्यो गइसकेको बुहारी
होइन यसो हुन्छ, यसो हुन्छ, के हुन्छ भनेदेखि बन्द गरिदिनुहोस् भन्छ
कसले गर्यो त्यो
नयाँ मान्छे, नयाँ चल्ने भाइ हो, भाइ हो, ल छोडिदियो अहिले।
होइन,
अब के हुन्छ भनेदेखि अब यसो घर छोडेर हिँडेको छ, अब कतै आफ्नै मान्छेमा भए आज भोलि नै आउनु पर्थ्यो, आउनु पर्थ्यो नि त।
हजुर
आफ्नो घरमा त के खबर गर्नु पर्थ्यो, फोन गर्नु पर्थ्यो, म यस्तो ठाउँमा छु भन्नु पऱ्यो। आज 4 दिन भइसक्यो, 5 दिनमा त अर्काकोमै गएको ठहरियो, ठहरिसक्यो।
हजुर हजुर।
जब यहाँको लुगा फाटो छैन, उसको प्रमाणपत्रहरू केही छैन, भाइको त सामान लुगा सुद्धा लैदियो।
लोग्नेको पनि केही छैन यहाँ राखेको।
ए श्रीमानको पनि बोकेर हिँड्नु भएको छ?
लोग्नेको नागरिकताहरू कपडाहरू सबै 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 बोकेर गएको छ उसले, केही केही छैन।
हेलो हेलो, यहाँ कुरा हुँदैछ,
एउटा
आफ्नो सँगसँगै श्रीमानको पनि लिएर जानुभएको?
यहाँ घरमा,
श्रीमानको पनि अब लुगा फाटो टन्नै थियो, त्यो बोकेर गएको छ।
हजुर।
लोग्नेको नागरिकता लगेको छ, केही केही उसको कागजपत्र केही पनि छोडेको छैन।
यतैको
अनि के गर्नु यस्तोलाई ल्याएर राखेर ऊ छ र हामीलाई
कहाँ पो भाइहरूको यतै होइन, मिडिया कहाँको
कि आफ्नो कतै गएर रिसले बसेको भए
यहीँको।
जेमेनगढीको,
होइन, म यसरी छु है म आउँछु है भन्दा एउटा ऊ हुन्छ नि त। अब त्यो लोग्नेसँग गयो कि आफै एक्लै छ कि त्यो त अब के जान्नु हौ अब नानी हामीले त।
जेमेनगढीको, जेमेनगढीमा कता मिडियाहरू?
त्यही कारण हामी चाहिँ अब भेटायौँ अऱ्यौँ भने उसको बुवा आमा उनको शाखा सन्तान बोलाउने र अनि जिम्मा लगाइदिने, कहाँ
हजुरको नाम के पो?
नाम
कहाँ बस्छन् बसुन् उनीहरू, हामीलाई चाहिँ यहाँ राख्दिनँ म।
रिता दाहाल भनौँ, रिता दाहाल र खगेन्द्र हुनुहुन्छ त्यही त।
4-5 दिन भइसकेपछि कसले राख्छ त्यो बुहारी?
खगेन्द्र,
होइन भन्नु न।
जस्तो अब यस्तो हुन्छ नि त, अब यहाँहरूले एउटा 4-5 दिन भइसकेको छ छोडेर गएको भनिरहनु भएको छ होइन।
रिता दाहाल।
अब धेरै नेपाली पनि हेर्दै हुनुहुन्छ, धेरै ठाउँबाट हामी यो हेर्दै भिडियो हेर्दै हुनुहुन्छ, कहीँ कतै त पक्कै बस्नुभएको छ होला नि त होइन।
अनि कहाँबाट हौ?
होइन, कतै बस्यो भने त ठिकै छ नि त, केटासँग नगइकन बसेसम्म त ठिकै हो।
कहाँ हुनुहुन्छ?
हजुर।
अब केटैसँग गएको छ भने त त्यो बुहारीलाई कसरी ल्याउनु भन्नु नि, ल्याउनु त कुरै आएन।
कहाँ हुनुहुन्छ? को बोले?
यहाँ त हामीलाई त हटक गरिहाल्छ नि त्यसरी अर्कोसँग गइसकेको केटीलाई लिएर भित्राउँदा त यो ठाउँ छोडेर हिँड्नुपर्छ हामीले।
ए ल ल राखेँ, कुरो चल्दैछ।
त्यही भएर अब कतै गएकी छैन, केटासँग गएको छैन, आफन्त मान्छेकोमा गएर बसेको छ भने त ठिकै हो। अब केटैसँग गएको छ भने त त्यो बुहारीलाई त लिएर मैले भित्राउने त कुरो आएन नि।
हजुर।
त्यही हो मेरो चाहिँ कुरो नानी।
बुबाको चाहिँ केही छ?
त्यही हो हाम्रो पनि कुरो। अब सँगै जत्तिकै भइगयो, जब सामान सबै लिएर जान्छ भने त माइत गएको भए त ठहरिँदैन,
जाने हो।
हजुर।
अब माइतीको मान्छे आइसकेको छ यहाँ, उसको काकाहरू आए, काका आए, दुईवटा काका आए, बुवा चाहिँ आउनु भएन, आमा आउनुभयो, बहिनीहरू आउनुभयो, अरू कता बसेको छ त।
ठहरिँदैन नि। माइतीको मान्छे आयो यहीँ हिरो सबै आयो, काकाहरू आयो, काकाले त
उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ माइतीले चाहिँ?
माइतीले के भन्छ, खोजेर चाहिँ मरेको गरेटो देखाउनु अरे, हिँडेको गरेटो देखाउनु अरे, मरेको च्यान देखाउनु भनेको छन्।
धम्की?
त्यो आमाले भनेको
उसको आमाले त्यसो भनेको छन्। अब त्यो के भनेको त म जान्दिनँ।
हजुर।
अनि त्यही कारणले यो खोजी गरेर चाहिँ पाइयो भने चाहिँ उसको बाबुआमा बोलाएर जिम्मा लगाइदिनु भनेको हामीले चाहिँ।
हजुर।
अब मरेको च्यान देखाउनु अरे, हिँडेको गरेटो देखाउनु अरे।
हजुर।
अब कहाँ गएर चाहिँ हामीले अब गरेटो देखाउनु, कता च्यान, मरेको भए पो च्यान छ, यहाँ छ है भनेर देखाइदिनु।
आफन्तहरूमा सबैलाई फोन गरिसक्नुभयो?
हाम्रोतिर त करिसक्यो।
हाम्रोतिर चाहिँ भइसक्यो, अब उनीहरूको चाहिँ म जान्दिनँ नानी।
अहिले लगभग लगभग यसले फेसबुक गरेर मान्छेलाई म यो ठाउँमा पुगेको छु, फल्नाको श्रीमती त लएछ भन्दा लएछु भन्ने चाहिँ उसले शब्द गरिसकेको छ।
जहाँ भए पनि अब भिडियो हेर्दै हुनुहुन्छ, जहाँ भए पनि सम्पर्कमा आएर चाहिँ म यस्तो ठाउँमा छु भनेर परिवारलाई जानकारी गराइदिनु भयो भने चाहिँ हुन्छ भन्ने यहाँहरूको।
जानकारी गराइदिनु पऱ्यो यहाँनिर भर्सक मिडियाले खोजेर ल्याएर यहाँ चाहिँ पुलिस अफिसमा जाउँ गरिदिनुहोस्। अब त्यो चाहिँ गरिसकेको छ धुलारी।
प्रशासनलाई पनि जानकारी गराउनु भयो?